हेलो, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ म सुँगुरको थ्री पिस मासु बनाउँदैछु। अब यसलाई चाहिँ मैले मसला मोल्नु बाँकी छ, अहिले मसलाहरू मोल्छु। अनि आन्द्रा भुँडीलाई चाहिँ उसिनेर रेडी गरिसकेँ। आज चाहिँ म आन्द्रा भुँडीमा ब्लड हालेर बनाएर यसलाई चाहिँ आज म रक्ती बनाउँदैछु। मेरो आन्द्रा भुँडी मेखे पाक्यो अनि यहाँ थ्री पिस पाक्दैछ। यस्तो उफ्रिन्छ कि घरिघरि यो प्ल्याङ प्ल्याङ भएर अनुहारमा हात आठा आठा। तयार भयो मेरो खाना, सुँगुरको मासु डामेको, आन्द्रा भुँडी रक्ती हालेर बनाएको, चटनी र सलाद। म चाहिँ खाना सुरु गरेँ।
हेलो, सुरक्षाले चाहिँ नङ बनाइदिँदैछ यहाँ मम्मीको।
छोराछोरीले यति सिकेको पनि काम लाग्छ नि त।
मेरो चाहिँ अघि भइसकेको छ यस्तो। खै अलिक ए मेरो चाहिँ आफ्नै नङमा बनाएको, मम्मीको नि आफ्नै नङमा।
होइन,
नङ मात्रै देखा न नि।
नङलाई एकदम फोकस गरेर।
यो चाहिँ कुन उयो हौ?
ओम्रे।
ओम्रे अरे है, ओम्रे गाइस। यो नङ बनाउनु चाहिँ तपाईँहरू पुनम मेकअप स्टुडियोमा जानु हाल्नु सक्छ।
हो।
त्यो चोकलाई के भन्छ? भान्चोक जाने बाटो हो।
पुतली लाइन भन्छ।
पुतलीलाई नै भन्छ प्रायः जस्तो। अनि यो टोपीलाई नै कति पर्ने हुन् सुकाउनेलाई नै?
यसलाई?
अँ।
यसलाई अहिले अफरमा चलेको छ। ए कति पो त हौ अब्सेसनमा अफरमा चाहिँ 17-18 भएर होला।
बुढोले हिजो थोरै हाफ प्यान्ट खोजिदिएको होइन मलाई, हाफ प्यान्ट, क्रप भेस्ट अनि सर्ट लाउनु अरे।
अङ्कल? अङ्कल?
अनि जुत्ता।
अहिले त अङ्कललाई पनि मैले त दिएकै छुइनँ हौ, तपाईँ बाटोतिर त भेटिरहेको थिएँ।
अघि खै के पो भयो, खै के गरिबसेको भन्दै थियो। अनि ए अब यहाँ सुरक्षा आउँदैछ नङ बनाउने, नानीले बोलाएको छ अरे, म नि एउटा गर्छु भनेर नि। नक्कली हुन त दिन्छ हौ बुढाले, यस्तो केही रोकटोक छैन क्या लाउनु र यस्तो बनाउनुमा त। पैसा कति लाग्छ भने चाहिँ सोध्दैन।
जाऊ त। फेरि के कुरा गर्नु।
हिजोको। Thank you सुरक्षा, हामी आमा छोरीको नेल आर्ट्स गरिदिएकोमा। आज चाहिँ म सुँगुरको खुट्टाको सुप बनाउन गइरहेको छु। वाउ, हेर्दै यस्तो दामी, यस्तो मिठो भएको छ, खाम खाम लाग्ने यस्तो दामी बनिएको छ मेरो खुट्टाको सुप। अब आज बाबा र म खानु पर्यो। 8848 साउनभरि खाएको छैन बाबाले।
आम्मामा।
हिजो चाहिँ साथीसँग एकछिन बेलुका बसेर खाएर आइस पनि तिमीहरूले के सबै नहालिदिएर, पहिले चाहिँ उनीहरूले खाने बेलामा चाहिँ टन्नै हालिरहेको हुन्छ, अब अहिले खाने बेलामा छैन। अर्को डिब्बामा छ कि छैन आइस? होला,
दिदीको यो काम हो यो।
हालिदिइराख्नुपर्छ नि त, म त यो भरियो होला भनेर सोचिरहेँ। अब बाबाले कम्ता खाँदैन अब हो, पानी आइस छैन, पुग्दैन होला।
के हो आज यो? 8848।
के गर्नु यो अलिकति छ।
अब अहिलेलाई यसो गरौँ न, कहिले त यो
सबै त्यहीँ हाल्नु नि उयोमा।
यहाँ हालौँ कि यहाँ नयाँ भरेर राखिराख्दैन। म त यहाँ त टन्नै बोला भनेर सोचिरहेको थिएँ क्या।
एकदम शीतल छ है मौसम चाहिँ।
अनि बेलुकीखेर अघि पानी पऱ्यो नि त, त्यही भएर एकछिन शीतल भयो। यसलाई बाहिर राखिराख्यो भने त पगालिन्छ होला वर्षा, यसलाई भित्रै राख्नुपर्छ होला। अहिलेलाई त यहाँ अट्यो नि त।
पुग्यो होला अहिलेलाई चाहिँ। यस।
साउन्ड सिद्धियो, रक्सी सुरु भयो।
ओभरै नभने त चाहिँ वाक्क लागेर।
मलाई यो होइन, त्यो च्याप्टोवाला चाहिएको होइन, खान्न यो त च्याप्टोवाला।
यसले च्याप्टो मासुलाई यस्तो बनाइदिएको छ भाइले। हिजोको त्यो थ्री पिसलाई, उब्रेको थ्री पिसलाई
म च्याप्टो नखाने।
मलाई अब च्याप्टो चाहिएको।
भाइले यसो गरेर हौ हल्का उयो भुटिदिएको छ। यही खाऊ न,
त्यो तेल भएको त खाँदिनँ नि त म, च्याप्टो मात्रै चाहिन्छ मलाई।
चिउराले कभर गर्छ नि त यसलाई।
ल गाइस, सुरु गरौँ।
अनि यहाँ सुपमा चिउरा हाल्नु न, मिठो हुन्छ। अनि फ्रुट बेसी खानु, फ्रुटले कभर गर्छ।
ए कस्तो तिमी अर्डर गरेको होइन, मलाई खानु मन लाग्यो।
चिदे चलेगा नहीं चलेगा त दौडेगा।